तिम्रो ज्वरोले हो, ज्वरोले त्यो यस्तो के अरे पुरै हड्डी भित्रको सेली सुत्दा त्यसले त्यो सुत्दा पगाल्छ ज्वरोको, त्यस्तो डेन्जर हो।
त्यही त खै के ज्वरो रहेछ त अहिले ज्वरो।
पखाला लाए बरु होइन, पखाला लाए बरु 2 दिनमै टक्रिन्छ।
यो अहिलेको ज्वरोलाई के भन्छ, डेङ्गु भन्छ कि
यो ज्वरोले त एकदम 15 दिन 20 दिनसम्म त्यस्तो एकदम ज्यान एकदम भारी बोकेर हिँड्ने जस्तो बनाउँछ।
डेङ्गु।
दिदीको पनि त्यही भएको त अनि दिदीको पनि प्रेसर लो भएर जीवन जल दिएर त्यो उ गरेछ। तिमी पनि त्यो उसमा अलिकति नुन अलिकति बढी गरेर अलि तातो
पानीमा फिटेर खाए हुन्छ
अर्को अर्को
अच्छा नुन टक्क लक्क गऱ्यो भने नुन फिटेर खानु रे कि खाली पानीमा,
तिमीले यसो गर कि तिम्रो त्यो अलिअलि मन तातो पानी जस्तो बनाएर चाहिँ अलिकति हल्का नुन के हल्का नुन फिटेर खाने भने तिम्रो त्यो गला बसेको त्यो घाँटी दुखेको नि निको पनि हुन्छ, तिम्रो त्यो के अरे लोलाई पनि राम्रो हुन्छ के।
प्रेसरलाई पनि ठिक हुन्छ, लोलाई पनि।
तातो पानी हल्का तताएर भने के।
पठाइदियो होला नि औषधि। जाऊ जीवन के
आऊ नानी यता, म तेल
हो,
पेट लाउँदिनँ के भोलि कोर्ने कपाल।
भोलि नरम हुन्छ।
अरे भेन्चो कितना बार मरोगे रे तुम?
आपै सास पनि कहाँबाट फेरि है।
तिमीले
यो म त आइमे देख्दा नि रिस उठ्छ मलाई, छोरा पनि त्यस्तै छोरी पनि त्यस्तै, कस्तो चाहिँ सन्तान जन्म्यो होला।
त्यो यसो गर कि के बिहानमा चिया स्याह खानु के अरे चिया खान्छौ भने नि अलिकति यो अदुवा सदुवा नहाल्ने कि, अदुवाहरू केही पनि नगरिकन
राम्रो भनेपछि के नहुने कस्तो मुजी हेपा कलप कसैलाई के भयो भनेर सोनी मुजी कुमारी
मसला पिसेको जिरा हुँदैन हो, त्यो पकाएर मात्र खायो भने नि एकदम राम्रो गर्छ कि घाँटी दुखेलाई त।
जसको जस्तो घर बस्छ आँखाले खुलियो त्यो आँखा कस्तो बनाइदिएको थियो।
घाँटी दुखेको, टाउको साउको दुखेको यो त तिम्रो प्रेसर लो भयो भने तिमीलाई त्यो पछाडि के अरे
हो भने त्यो डबल भइसकेपछि त के भने त जति भने नमाने त।
हुन्छ हुन्छ,
हाईले चाहिँ अगाडि हुत्याउँछ होइन, लोले चाहिँ पछाडि आफूलाई खिचे जस्तो अगाडि बढ्न नदिए
अनुहार पनि कत्रो
आउने नि आउनु।
जस्तो हुन्छ कि पछाडि खिच्छ।
लो र हाई उस्तै हो।
हाईले चाहिँ अगाडि हुत्याउँछ, ढल्लु ढल्लु जस्तो गरेर अगाडि पछाडिबाट कसैले धकाले जस्तो हुन्छ, त्यस्तो हुन्छ।
बिहामा धर्म ढल्याले बुढी थियो त,
हाई भयो भने चाहिँ अगाडि धकाले जस्तो हुन्छ, लो भयो भने पछाडि तान्ने जस्तो हुन्छ कि। अनि त्यो हार्डवेयर एकदम
पहिला चाहिँ कतिको हुन्थ्यो त जचाउँदा? पहिला जचाउँदाखेरि प्रेसर ठिकको थियो कि हुन्थ्यो कि कस्तो थियो?
त्यही भएर तेल लाएर दियो त।
हँ?
पहिल्यैदेखि लो हो र
मेरो त जहिले हाई, कहिले पुग्दैन।
तिमी त्यही हो। त्यसरी अब मम्मीहरूको पनि बुवाको अब प्रेसर हाई छ कि लो छ?
त्यही त।
बुवाको हाई छ अलिकति।
त्यही त रिसाउने।
ए भनेपछि अब दुईजनाले चाहिँ अलिकति नुन अलिक चाँटै खानुपर्ने भयो। अनि त्यो कमले गर्दाखेरि के सबैमा यहाँ
त्यही भएर त हो मलाई कम खानु पर्ने, अनि मेरो नागीले नानीलाई थोरै हुने।
पहिला एकदम बढी खानुपर्ने हुन्छ, अनि उसले गर्दाखेरि अब हाई लो त भइहाल्छ जसको पनि। अलिअलि नुन बढाउनु पर्यो अब,
औषध
के छ तेरो?
आधी चम्चा नुन बढाउनु पर्यो दिनमा। अब
अचारहरू बढी खायो नि भइहाल्छ नि।
कहाँ जान्छ जरा के रुच्दैन, मुख त कलपिस्टी जान्छ के रुच्दैन।
ज्वरो के को के अरे उहाँ चिनी खाए पो तितो हुने बेला त त्यो बेला चिया खाए पनि तितो हुन्छ। दुध के को दुध चिया खाँदाखेरि पनि तितो मुख हुने भने त्यस्तो हुन्छ ज्वरोले।
तेलमा काँटै उता पोख्यो चोट गर्छ।
ए हिजोदेखि खाएन, आजदेखि खान थाल्यो।
नुहायो
छ्या मा भोसडे मार दिया रे।
कालै त्यस्तै थियो, किसान त्यस्तै थियो, एकदम मुस्लो ज्वरो आएर
ए कसैले त बचाउनु जा छे।
चङ्गाइ गरिदिएपछि उसलाई चाहिँ बिहान गएपछि बेलुका त्यो चङ्गाइ गरेपछि एकचोटि छाडे, त्यसपछि औषधि खाएपछि अनि आज त फेरि उ गरिरहेको।
ए बचाउनु जा न भने मरेर चाहिँ मान्छे। ए छिटो जाऊ न, बचाउन।
ऊ ल बाबा के त त्यो
गेम खेल्ने भइसक्यो अहिले त।
पानी परिरह।
पारेर गयो।
ए बचाओ न भने कसैले सुनो डियरले।
आलु पनि भित्र आलु दौडेको काले पोटो
के भयो?
उता खुन्नार बसेको छ, हिँड्नु थाल्यो
के भयो खै? के उठाउनु भने?
के सुरु
त्यो सहन्छ न।
त्यो सर्नु।
पानी पर्न थाल्यो उता नि।
केही छैन त अनि उठाउनु। Good good good.
हो र, हाम्रो यहाँ भर्खर आयो पानी अहिले।
म क्लक टावरमा झर्दैछु होइन।
त्यो दिनमा छ नि, तिमीले दिनमा बिहानमा आधी चम्चा तातो पानीमा उमालेर चाहिँ आफैले चियाको उसमै उ गरेर अनि त्यसपछि हल्का जिरा के पिनेको जिराको मसला हुन्छ नि, हो त्यो हालेर बनाएर खाऊ त अटोमेटिक त्यतिकै बढ्छ।
आमा बाउरा।
अनि त्यति काँचो नुन चाहिँ नखाऊ होइन, पकाउ।
धोका लाउनु भयो, धोका लाउनु भयो क्या।
ए साइड से पेल लिया रे मुझे मादर छट।
पानी आफूले खाँदाखेरि पनि हुन्छ कि आफूलाई प्रेसर लो छ भने होइन, हो त्यसरी ठिक गर्छ, त्यसले ठिक गर्छ कि।
दिसो भइसक्यो दिदी,
कति
दिसो भइसक्यो।
जाओ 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 जाओ, जल्दी से बचाओ हमको।
मासु खाएकै छैन,
लो मादर चोट बहुत सड़े।
केही पनि खाएको छैन। सुत्नलाई नि टाइम नदिने अनि उ गर्दाखेरि कति बेला पनि अलिकति छ नि, त्यो आफूलाई पनि हुन्छ कि कति आफूलाई धेरै मोबाइल खेलाएर पनि हुँदैन रहेछ कि कति, अनि आँखा दुख्ने टाउको दुख्ने भन्ने त्यही भएर के मेन कुरो भन्यो अनि हाम्रो निद्रा पुरा हुँदैन।
thank you बंदे। अब देखो मैं क्या करता हूँ।
अनि यो म ठ्याक्कै यो मोबाइल अब यतिको गर्दाखेरि ठ्याक्कै त्यो अब कस्तो उ गर्छ, ठ्याक्कै आफूले आँखा साँखा दुख्छ कि त्यही भएर। अनि एकदम आँखा चिलमिली हुने, बाहिर निस्किँदाखेरि घाममा निस्किँदा चिलमिली हुने, अब खालि त्यही मोबाइलमै हुन्छ आँखा, त्यसले गर्दाखेरि पनि हो कि सुत्नलाई पनि टाइम देऊ के। के भयो? सन्चै त झन् उहाँ किसान पनि बिरामी भयो भने हिजो। अँ अहिले त ठिक भइसक्यो।
अहिले त मोबाइल।
हिजो सँगै थियो नि, हिजो सँगैपछि अनि औषधि खाएपछि आज त निको भइसक्यो। उसलाई त त्यति गर्ने, हिजो त लकलकै काँपिरहेको थियो, त्यसलाई त कहाँ ज्वरो निस्क्यो। अँ उसलाई त ठिक भइहाल्यो, त्यति उ गर्नु परेन। अरू मम्मीले चाहिँ अस्ति थियो नि त्यो लिएर गयो ल के के भएको छ भन्यो भने अनि त्यहाँबाट यो औषधि चलायो भने औषधि चलाएको हिजो दिनमा चाहिँ मासुहरू नखानु भनेर हिजो अलिअलि, अनि आजदेखि चाहिँ अलिअलि खान थालेर अनि नत्र त भातै नखाने प्रायः, अहिले भात खान थाल्यो। अनि खान त्यो अन्न पानी नै बन्द गरेर बसेपछि त अनि झन् उसैले पेल्ने बाटो पाइहाल्छ नि। अनि त्यही त ओ यति उयो खै अरू उता भित्र जा।
बाजे नि बाजे के गर्नु भएको? आएन होला आँटो छैन। अहिले थिएन, अहिले थिएन, अहिले चाहिँ आयो, अहिले थिएन।